नमस्ते, लास्सो फ्याफुल्ला। स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि new day new vlog start भइसकेको छ साथीहरू। अनि आज पनि म यहाँ हाम्रो टेरेसको मुनिपट्टिको फ्लोरबाट भ्लग स्टार्ट गरेको छु। र साथीहरू, हाम्रो चाहिँ हेर्नु न, आजको वेदर हेर्नुहोस् ल। पहिला सुरु चाहिँ यस्तो छ, तर सिम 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 पानी चाहिँ पर्नु सुरु भएको छ हो। अहिले एकछिन रहेको थियो। तपाईँहरूकोतिर के कस्तो छ साथीहरू? मन्स्टेरा एकदमै राम्रो भएको छ, हेर्नु सक्नुहुन्छ। अनि हिजो कति रोपेको थियो हाम्रो एन्थोरियम भने आज हेर्नुहोस्, आज एकदमै बेसी भएको छ, रोपेको रोपेकै छ भाभीले। अनि यो चाहिँ रातो र सेतो रहेछ, सेतो कलर र रातो कलर यहाँनिर। अनि हेर्नुहोस् ल, कुन कुन कलरहरू चाहिँ यहाँ काटेर रेडी गरिदिइरहनु भएको छ प्रणय जोजोले। म देखाउँछु तपाईँहरूलाई ल। यहाँ हेर्नुहोस्, यो चाहिँ हो अरेन्ज कलर। यो अरेन्ज कलर चाहिँ छिप्पेपछि चाहिँ यस्तो कलर हुन्छ। यो चाहिँ यस्तो हुन्छ। यसरी चाहिँ काटेर रेडी गरेर राखिदिनु भएको छ। अनि यो चाहिँ रोप्नुपर्छ साथीहरू। बेलुकासम्मको लागि चाहिँ यहाँनिर काटेर रेडी गरिदिनु रहनु भएको छ। प्रणय जोजो चाहिँ अहिले हालैमा चाहिँ सिलगढी जानुभएको छ। यहाँ कामहरू सबै रेडी गरिदिइराखिदिएर अनि यहाँ चाहिँ रोप्दैछ भाभीले हो। यहाँनिर सबै यो प्लान्टहरू यसरी छुट्याएर राखेको छ आफ्नो आफ्नो कलरहरू। अन्त यहाँनिर चाहिँ रोप्नु हुँदैछ है ल साथीहरू। त्यस्तै छ आजको अपडेट। अनि यहाँनिर डार्क कलर पनि रोप्नु भएछ, मरुनमा पनि हो। कलरहरू चाहिँ अलग अलग छुट्याएर चाहिँ रोप्नु हुँदैछ साथीहरू। अनि यहाँ हेर्नुहोस् ल, अस्तिको मन्स्टेराहरूले एकदमै मजाले उयो भएको छ, पत्ता दिनु थालेको छ। यो पनि मऱ्यो भनेर सोचेको थिएँ, तर यो चाहिँ पत्ता दिइसकेछ हो। यहाँ त झन् हेर्नुहोस् न, यो चाहिँ मेरो फेभरेट प्लान्ट येल्लो कार्डिनल कस्तो दामी देखिरहेको छ। दुईवटा चाहिँ यहाँ ल्याएर राख्नु भएको रहेछ। अन्त यहाँ हेर्नु न है, कस्तो मजाको पत्ता दिँदैछ। बल्ल ढुक्कै लाग्यो। यो सबै मन्स्टेरा यो डल्लै मरेको थियो नि त अस्ति,
के लाग्यो? त्रायो नि त।
सबै मरेको थियो कि डल्लै बाँच्यो नि हौ अहिले त। आमा
पुरा मरेको थियो।
सबै पहेँलो भएको थियो पत्ताहरू, यस्तो भएको थियो, यस्तै यो मरेको छ नि त्यस्तै।
दबाई छिरेको होला।
त्यहाँदेखि सबै मरेर पनि त्यहाँदेखि फेरि यसरी यस्तो दिनु थाल्यो। यी न्यु देख्यौ यी
अँ, सबै त।
यी बे प्रणय जोजोले त कस्तो माया लाग्दो भएको नि हौ डल्लै। अब सधैँ जसरी रोपेको होइन त्यसरी नै रोपेको हो नि त, सबै पहेँलै सोत्तर भएको नि त्यति नै बेला नाना खसेको बेलामा।
अब यी छ न, यी डाँड
ए के चाहिँ
यी छ न, त्यो पनि रोप्नु भन्ने।
ग्रिन कङ्गो रोप्नुपर्छ नि,
यति छ।
त्यो पनि रोप्नु भनेको छ आजै। कहिले भ्याउँछ तैँले? भात खायौ तिमीले?
म त यति पनि बिहानमै
ए 10 बजे खाएर आउँछ नि त है।
10:30मा आयो।
ल आज छाता पनि नल्यायो होला तिमीले।
अँ,
यहाँ हेर्नुहोस् साथीहरू,
कोही बेला लाउँछु, कोही बेला बिर्सिहाल्छु। मेरो छाता त छ घरमा।
मल चाहिँ यसरी बनाउँछ। अनि भाभीले चाहिँ बिहानै बनाइदिइरहेको हुन्छ प्रणय जोजोले। अनि भाभीले चाहिँ बसेर दिनभरि रोपेको रोपेकै रोपेको रोपेकै गर्छ। अन्त मलमा चाहिँ छ, आज पनि भनिदिन्छु तपाईँहरूलाई, मलमा चाहिँ बलुवा र लिफ मल अनि कोको चिप मिक्स गरेको छ ल। अनि कोको चिप चाहिँ कसरी के गर्छ भनेर सोध्नु हुँदै थियो, म तपाईँलाई देखाइदिन्छु एकछिनमा ल। हेर्नुहोस् न साथीहरू, यो ऱ्याक्सले पनि कस्तो राम्रो फुलेछ, देख्नुभयो फुलेको, कस्तो ठुलो छ यो, कस्तो दामी छ हेर न अब यहाँ फुलेर।
टिक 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 फेरि पनि भयो।
यसको फेरि पछाडि पत्ता यस्तो हुन्छ नि हो।
डेली एक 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 फुल हाल्छ कि रङ रङ त्यो अर्को अर्को डिजाइन डिजाइन हाल्नुपर्छ?
पर्दैन।
पर्दैन।
म त डेली कामहरू गरेको भ्लग हाल्छु।
खानापिना बनाउने के?
अँ, हाल्दिनँ म, नर्सरीको मात्रै हाल्छु, प्लान्ट्सहरूको मात्रै। ए मेपल कस्तो घाम पानी पो आयो त हौ है। आम्मामामा, हेर, पोहोरको साल त कस्तो दामी फलेको थियो।
नेपाल पनि दामी भयो।
तर योपालि त हेर यी कमिलाले।
दबाई छिट्नु हुन्छ कमिला।
कस्तो मिठो पो छ त यो अम्बक त।
सर्नु चिचिरालाई। नेपाल पनि दामी भयो।
मेपल दामी भयो नि।
सोह्रको पर्ने आयो। आज काम गर्नु आएन?
परै नर्सरीमै छ। एमआर लिलिज हेर न यहाँ फुलेको हो। मेरो कोको चिप्स चाहिँ यस्तो भाँडामा भिजाउनु पर्छ कि त्यो उयो आएको हुन्छ नि, यो कोको चिप्स। ए, यो चाहिँ भिजाएर चाहिँ यसरी बोरा बोरामा हालेर राखेको रहेछ। यहाँ चाहिँ यसरी पानी भरिहाल्नुपर्छ अनि कोको चिप्सको त्यो उयो हाल्नुपर्छ होइन, तपाईँलाई थाहा छ। अनि यसरी बोरा बोरामा भरेर चाहिँ राख्नुपर्छ अनि युज गर्नुपर्छ त्यो एन्थोरियम रोप्दाखेरि चाहिँ, बुझ्नुभयो? त्यस्तो छ है। आ, के दामी फुलेछ। हेर्नु न पिङ्कमा। यो के पाइन हो लु भन्नु, कुन चाहिँ धुप्पी हो लु भन्नुहोस् त तपाईँहरूले, लु भन्नुहोस् यो चाहिँ कुन चाहिँ धुप्पी हो? यसको चाहिँ अब यस्तो मिठो सेन्ट हुन्छ कि, तपाईँहरूले भन्नु ल कुन धुप्पी हो यो। हवस् त साथीहरू, आजको भिडियो एकदम सर्ट एन्ड स्विट भयो। अब चाहिँ पानी पऱ्यो। ए, म तपाईँलाई एउटा उयो एजिलिया फुलिरहेको रहेछ देखाउँछु ल एकछिनै, एकैछिन। कस्तो दामी हेर्नु न, एउटै एउटै बोटले चाहिँ फुलेको, एउटा बोट होइन, दुई तिनवटाले चाहिँ फुलेको रहेछ कि यहाँ हेर्नु। वाउ, कस्तो दामी नि। यहाँ हेर्नु न, यो एउटै बोट हो होइन, यो एउटै बोट हो यो, यसले दुईवटा कलर फुलेको छ। यहाँ हेर्नु, यो लाइट पिङ्क अन्त यो भेरिगेटेड पिङ्क र व्हाइटमा चाहिँ भेरिगेटेड फुलेको छ। हेर्नु न, एउटै बोट हो है यो ल, यो यताको होइन, यो यसकै हो। यहाँ नै यसकै ब्रान्च देखिरहनु भएको छ होइन। अनि जादु। हवस् त साथीहरू, आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। पानी पनि पर्दैछ, अनि फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, thank you so much for watching, bye.